बालेन लक्षित ओलीको कटाक्ष। बच्चा बच्चीलाई सोध्यो भने तिमी के हुने भन्दा प्रधानमन्त्री वा राष्ट्रपति बन्छु भन्न सक्छ, तर ऊ बन्ने होइन। अहिले कतिपय मान्छेले प्रधानमन्त्रीको उम्मेद्वार बन्छु भनेर त्यस्तै ख्याल ख्याल गरे जस्तो गरेका छन्। सांसद हुन न लेखिदिएका रहेछन् भगवानले। अब भगवानले लेखेको कुरा नगरौँ भन्दा पनि हुँदैन, नगरौँ भन्दा पनि भगवानले गाली गर्लान्, दण्ड देलान्। त्यसैले जित्नै पर्ने भयो, जितिने भयो, पैसा नखुवाई भोज नखुवाई चुनाव जित्ने भइयो भन्दै महावीर पुन यसपालिको चुनावमा कसैको बहुमत आउँदैन, हावाहुरीको सरकार आए पनि स्वीकार्नुपर्छ, चुनाव जसरी पनि हुनुपर्छ, चुनाव नभए देश अर्को दुर्घटनामा जान्छ। प्रचण्ड। ध्वनि प्रदूषण हुने गरी घन्टी बजाउँदा आयोग किन मौन? यदि खुकुरी चिन्ह हुनेले खुकुरी नचाउँदै र डोजर चिन्ह हुनेले बाटो अवरुद्ध गर्दै हिँडे भने के आयोगले त्यसलाई पनि स्वीकार्छ? राप्रपा। बालेनको बाचा पत्र। राजनीतिलाई पेसा होइन, निस्वार्थ सेवा बनाउनेछु, स्थिति बसाल्ने मेरो संकल्प र त्यसको कार्यान्वयन नेतृत्व म आफै गर्नेछु। सुदन गुरुङ भन्छन्, अचम्म र गतको मूल्य छैन, रगतको मूल्य छैन, झन्डाको छ। झन्डा जल्दा आक्रोश, विद्यार्थीको टाउकोमा गोली लाग्दा मौनता, कपडाको मान मर्यादा, यस्तोलाई राजनीति भनिँदैन, यस्तोलाई लाजनीति भनिन्छ। रासोपा सभापति रवि लामिछाने भन्छन्, रासोपाबाट निर्वाचित सांसदहरू अपेक्षा अनुसार काम गर्न नसके वा खराब साबित भए भने हामी उनीहरूलाई फिर्ता बोलाउँछौँ। पुस्ता जोड्ने पुल, पिँढीको प्रतीक्षा र आमाको आशीर्वाद। बालेनलाई देख्दा दमकका आमाहरूका आँखा रसाए, कापिरहेका हातले टाउकोमा सुमसुम्याउँदै भने, यसपालि देश जोगाउने पालो तिम्रो। झापा 5मा बालेनलाई भेट्न पाउँदा वृद्धहरूदेखि बच्चाहरूसम्म खुसी। घर दैलोका क्रममा बालेन जब वृद्ध वृद्धाको आँगनमा पुग्छन्, त्यहाँ एक फरक दृश्य देखिन्छ। कैयौँ वृद्ध वृद्धाहरूले बालेनको टाउकोमा हात राखेर आशीर्वाद दिँदै देश बनाउने जिम्मा अब तिमीहरूकै हो भन्दै भावुक भएको पाइएको छ। उता बालबालिका र युवाहरू भने बालेनलाई देख्ने बित्तिकै सेल्फी खिच्न र हात मिलाउन झुम्मिने गरेका छन्। कुनै ठूलो आमसभा वा तामझाम बिना नै टोल टोल पसेका बालेनले झापाली मतदातासँग निकै आत्मीय सम्बन्ध गाँसिरहेका छन्। रासोपा झापा 5का अनुसार बालेनले घर दैलो क्रमका मतदाताको घरको पिँढीमा बसेर उनीहरूको दुःख सुख सुन्ने र रासोपाको योजनाका बारेमा संवाद गर्ने गरेको बताइएको छ। परम्परागत र राजनीति ठूला भाषणबाट वाक्क भएका मतदाताहरूका लागि बालेनको लो प्रोफाइल र सादगीपूर्ण भेटघाट एउटा नयाँ अनुभव बनेको छ। हामीले जहिले पनि नेताहरूलाई सुरक्षा घेराभित्र मात्र देख्यौँ, तर बालेन आफै गाडी हाँकेर हाम्रो ढोकामै आउँदा छुट्टै खुसी लागेको छ, एक स्थानीय मतदाताले बताए। यो क्षेत्र एमालेको बलियो किल्ला भए तापनि बालेनको यो मौन र आत्मीय अभियानले चुनावी नतिजा कस्तो प्रभाव पार्छ भन्ने कुरालाई राजनीतिक विश्लेषकहरूले निकै चासोका साथ हेरिरहेका छन्।